निस्तब्ध यो प्रहर, पुसमासको सिरेटो, अस्पतालको झन्झटिलो बसाई। बिरामी रुग्नुभन्दा ठुलो कष्ट सायदै भोगेको छु। मलाई थाहा छ यो रुगाई होइन, मेरी आमाको मृत्युको प्रतीक्षा हो। उँभो लाग्ने कुनै सम्भावना नै छैन। 15 दिनदेखि अस्पतालको आकस्मिक शय्यामा लडेर आँखाबाट निसम्बाद आँसु वर्षाइरहनु भएको छ। त्यसरी नै निसम्बाद ती छिप्पिएका तेजिला चम्किला आँखामा उहाँको आगत विगत छर्लङ्ग पढिरहेछु। एक आँखामा रवि छ, अर्कोमा आनन्द, मुटुमा, मनमा अनि म, अरे म त उहाँको सिङ्गो जिन्दगीमा छु। आमा, म हजुरको जिन्दगीमा छु। के हजुरबाट अलगिएर बाँचुला? बेसहारा भई पाइला पाइलामा ठेस लागेर के बाँचुला? जिउँदोमा जति आफन्त साथीभाइ हुन्, तर प्राण त्याग्ने काग त हर कोहीको आफ्नै सन्तान हुने गर्छ। जो कोहीको आमा बाबु चाहन्छन् पनि यही, तर आमाको पृथक चाह छ। एक हात रविको हातमा होस्, अर्को हात आनन्दको हातमा र शिर चाहिँ मेरो काखमा। उहाँ यस्तै चाहनुहुन्छ, तर म कति लाचार, आमाको यो अन्तिम इच्छा पुरा गर्न पनि सक्दिनँ। हिजै रविको घर खोज्दै पुगे। उसले रञ्जना अर्थात् मेरी आमालाई चिन्नै इन्कार गरिदिए। आनन्दले चिन्न त चिने, तर भने यसै पनि उनी मेरो पुरानो घाउ थिइन्। हिजो आज त बल्झन पनि छाड्यो, अब अगाडि पनि नबल्झोस्। म मेरी आमाको स्वाभिमानी छोरी, स्वाभिमानी आमाको स्वाभिमानी छोरीलाई ठाउँ कुठाउँ झुक्न सुहाउँदैन, त्यो पनि बिना गल्ती। तर आनन्दको पाउमा झुकेर भने, हेर्नुहोस् आमा अन्तिमचोटि हजुरलाई भेट्न चाहनुहुन्छ। 19 वर्ष अघि अनन्त पर्खाइमा राखेर अर्कै संसारमा अलप भएको मान्छे एकाएक सम्झेर कसरी फर्कन सक्छिन्? हजुरको जिन्दगीमा फर्कन त सायदै सक्नुहोला, तर उहाँको सम्झना र माया गलत छैन। यसलाई गलत बुझ्नुहुन्न भने एकपटक मेरी आमालाई भेट्नुहोस्। त्यो रवि आनन्द आउलान् जस्तो मलाई लाग्दैन। मृत्युको अन्तिम घडीमा आमाको थकित र शून्य आँखा चारैतिर छटपटाउनेछ रवि र आनन्दको खोजीमा। उहाँका दुवै हात कहिल्यै नछुटु जसरी ममा बेसरी गाडिनेछन्। विडम्बना छ्वाप्प मृत्युको अँधेरी छाउनेछ। कहाली कहाली रुँदा रुँदै बेहोस हुनेछु म। उफ, सम्झँदा पनि चिसो पसिनाले छपक्कै ढाक्छ। आमाको मृत्यु त सौला, तर मृत्युको छटपटी कसरी देखुला? घरिघरि जिउँदो मुर्दामा म मेरी आमाको जवानी पढ्छु, घरिघरि उहाँको जवानीको छटपटी पढ्छु। उहाँभित्र कति तडपाई र छटपटी छ भन्ने कुराको साक्षी मै त हुँ। 38 वर्षीय उमेरमै मृत्युको शैयामा लडेर रवि र आनन्दको प्रतीक्षा गर्नु हार ठहरिन सक्छ। प्रेममा हारेर, सम्बन्धमा हारेर खिँदै जानुभएकी आमाको जिन्दगीको सबैभन्दा ठुलो जित यही हो, उहाँको पारदर्शिता। तराईमा हुर्केकी म जिन्दगी बुझ्न सुरु गर्दा ताका बाबुको खुबै अभाव महसुस हुन्थ्यो। आमासँग यसै विषयमा अलि ज्यादै झर्को फर्को गर्थे र भन्थे, सबै साथीहरू तेरी आमाले त पेट बोकेर यता आउनु भएको भन्छन्, यसरी जन्मनुभन्दा त पेटमै मरेको भए हुन्थ्यो नि। धेरै कुरा नगर है दिपिका, पेट बोकेको भनेको के हो बुझ्छेस्? पेट कसरी बस्छ त्यो नजाने पनि पेट बोक्नुलाई गलत बुझ्थे। त्यहाँको रहनसहन र परिवेशले बुझाएको थियो पेट बोक्नु राम्रो होइन र त्यो समाजको अगाडि पोखिनु त झनै नराम्रो हो। जिन्दगीको बुझाइको दायरा अलिकति फराकिलो भो। त्यहाँको सामाजिक दायरा झनै साँगुरे जस्तो लाग्यो। आमालाई पनि त्यस्तै लाग्यो होला। र त खाँदै गरेको शिक्षकको जागिर, एक तले घर अनि आधा बिघा जमिन चटक्क छाडेर राजधानी छिर्यौँ। आमाको जागिर छुटिसकेको थियो। थोरै थोरै गरी जम्मा गरिएको रुपैयाँ पनि अड्कली अड्कली खर्च गर्नुपर्ने परिस्थिति सिर्जना भयो। अल्लारे उमेर वैशालु सङ्गत खर्च व्यवस्थित गर्छु भन्दा भन्दै पनि भने जस्तो कहाँ हुन्थ्यो र। राजधानीको महँगी थेक्न आमाले जागिर खानुभयो त्यही शिक्षकको। महिनाको 15,000 आउँथ्यो र पनि उस्तै अभाव। ट्युसन, कोचिङ, स्कुल जताततै भ्याउनु पर्दा आमाको जिन्दगी साँच्चै मेसिन जस्तै लाग्थ्यो। उहाँको व्यस्तता देखेर कता कता हाँसो उठ्थ्यो। कहिलेकाहीँ भनी पनि हाल्थेँ, आमा अलिकति आफूलाई पनि समय दिने गर्नुहोस् न, 35 किलोबाट 30मा झर्नुहोला, खानपिनमा ध्यान दिनुहोस्, रात रातभर नसुतेर थरी थरीका कुरा मनमा खेलाएर अनिदो नबस्नुहोस्, हजुरै स्वस्थ र खुसी नरहे म कसरी खुसी रहन सक्छु? आमा हाँस्नुहुन्थ्यो अनि भन्नुहुन्थ्यो, त पनि मेरो बारेमा सोध्छेस् र? सोध्छु नि, काका काकी, बाजे बजै, बाबु भन्ने नाता त जन्ममै पोलेर खाइएछ कि कुन्नी, भएको एउटा आमा नै नरहे मलाई कसले पढाउँछ? मेरो कुराले आमालाई हँसाउनुभन्दा ज्यादा रुवाउँथ्यो। यद्यपि उहाँले कुनै प्रतिक्रिया दिनुहुन्न थियो। कहिलेकाहीँ त आमाको यो ताल देखेर मुरमुरिँदै चिच्याउँथेँ, मिच्च दाँत देखाएर कति हाँस्नुहुन्छ। कहिलेकाहीँ त छोरीको वचनको झटारो उतिरै फर्काएर भन्नु नि, तँलाई कति चाहिएको परिवार, आमाले तँलाई पढाएकी छ, लाउन खान दिएकी छ, सुखशैलमा राखेकी छ, मैले जति दुःख तेरा बाउ भए पनि गर्थेनन्। आमा उस्तै गरी निश्चल मुस्कुराउनुहुन्थ्यो। बैसमै मुर्झाएको त्यो उदास चेहरा हेरेर निकै सोच्थेँ अनि प्रश्न पनि गरिहाल्थेँ, आमा हजुरसँग बाको फोटो छैन?
बाको कुरा आउने बित्तिकै उहाँ कुरा टारेर भन्नुहुन्थ्यो, साँच्चै फोटोको कुराले याद आयो, तेरो र मेरो सँगै बसेको फोटो सम्हालेर राख है, मरेसी हेर्दै आँसु झार्लिस्। ठ्याक्कै 4 महिना अघि जुन दिन कक्षा 12 को नतिजा प्रकाशित भएको थियो, सधैँ जस्तो विशिष्ट श्रेणीमा उत्तीर्ण भएकी थिएँ। खुसीले आँखा ओसिलो बनाउँदै आमाले भन्नुभयो, त कति बच्चै छस्, तर आज म तँलाई तँभन्दा पनि जेठो गिफ्ट दिन चाहन्छु। जेठो गिफ्ट? अलिकति हाँसो पनि उठ्यो। आमाले सहजै भन्नुभयो, तँलाई मन परेछ भने तै राख, मन परेन भने मलाई नै दे। आमाले दुईवटा तस्बिर दिनुभयो। अचम्म पर्दै भने, बोबो म त अहिले बिहे नगर्ने, भर्खर 12 पास गरेकी छु, धेरै पढ्नु छ, बरु यदि हजुर चाहनुहुन्छ भने यी दुईमध्ये यो गुलाबीवालालाई रोज्न सक्छु। हेर्नु त आँखा कति चम्किलो छ, देख्दै कति मायालु छ। त आनन्दलाई रोज्छेस्? ए, यो गुलाबीवालाको नाम आनन्द हो वा क्युट नेम। चुप, राम्ररी फक्रन पाएकी छैनस्, अहिले केटा रोज्ने कुरा गर्छेस्, त्यो पनि आमाको अगाडि। ए आमा, मैले बिहे गर्छु भनेको छैन, यो त हजुरले तस्बिर दिनुभयो र मात्रै। यो तँलाई बिहे गर्नका लागि छानिएका केटा होइनन्, यी रवि आनन्द हुन् मेरा साथी। ए त्यसो पो? यथार्थ जानेर मजैले हाँसे। आमाको अनुहार निकै गम्भीर थियो। लामो उच्छ्वास छाडेर भन्नुभयो, तँलाई मन पर्यो तस्बिर? हजुरका साथी मन परिहाल्छ नि, तर यी तस्बिर हजुरले आफैसँग राख्नुहोस्, बरु हजुरसँग मेरो बाको तस्बिर छ भने दिनुहोस्, सक्नुहुन्छ भने ठेगाना पनि, म मेरो बाउलाई भेटेर मजाले झपानेछु। चुप लाग, तेरो बाउलाई भेटेर त के गर्छेस्? त्यस्ता बाउको पक्ष लिएर मलाई गाली नगर्नुहोस्, भेट्न मात्र पाउन, म ढाड सेक्छु तिनको। अँ, खुबै सेक्छेस्, तेरो बाउले उल्टै तेरो कपाल भुत्ल्याउलान् नि। आमा, मलाई साँच्चै बाउको बारेमा जान्ने इच्छा छ। विगत जानेर के गर्छेस् छोरी, भइगयो छाडिदे यो कुरा, म जति बाँच्छु तँलाई बाबु आमा दुवैको यथेष्ट माया दिनेछु, त्यो बाउको कुरा नगर। भन्न त भन्नुभयो आमा बाबु दुवैको भरपुर माया दिनेछु, बाउको कुरा नगर भनेर, तर आमाले आफैभित्र गुम्साउनु भएको विगतप्रति बढी नै चासो थियो। तर आमा, हजुरले बाको बारेमा नबताएसम्म म यसै मान्दिनँ। अँ, केही नपाएर तँसँग तेरा बाउका बारेमा बताउँछु नि। आमाको कुरा सुनेर झडङ्ग रिस उठ्यो। अलि रिसाएर भने, यतिका वर्षसम्म बाउविहीन भएर बसिरहेछु, कमसेकम यति त बताउनु कि मेरा बाउ कहाँ के गर्दैछन्। तँसँग म तेरो बाउको बारेमा कुरा गर्न सक्दिनँ, लाज लाग्छ। अँ, लाज लाग्छ, लाज मानी मानी बाउसँग बिहे गर्नुभयो होला, अनि लजाई लजाई मलाई जन्माउनु भयो होला, वाहियात, लाज लाग्छ रे। हो त के गर्छेस् छोरी, तेरी आमा त्यस्तै छे। साँच्चै मैले आमाको मन राम्रैसँग दुखाएछु क्यारे। उहाँ रातभर निदाउनु भएन। भोलिपल्ट बिहानै भन्नुभयो, दिपिका म घर जान्छु, अब त ठुली भइसकेस्, काठमाडौँमा एक्लै बस्न सक्छेस्, खर्चको चिन्ता नगर, म गाउँमै बसेर पनि यथेष्ट पैसा पठाउनेछु, गाउँको खेतीपाती अनि घर छाडेको पनि यत्तिका वर्ष भइसक्यो। मैले रोकिनँ। एक महिनापछि उहाँ जागिर छाडेर जानुभयो। उहाँलाई मैले रोकेर भन्नु पर्थ्यो, आमा नजानु के, यत्रो ठुलो काठमाडौँमा म हजुरबाट अलग्गिएर कसरी बाँच्छु। आमा गाउँ जानुभयो। खर्च पर्चका लागि बैंक बचत छँदै थियो। आमाले सबै बन्दोबस्त मिलाएर सम्झाइवरी जानुभएकै थियो। तत्कालका लागि आत्तिहाल्नुपर्ने अवस्था थिएन। आमासँग दिनैजसो कुरा हुन्थ्यो। उहाँ सम्झाउँदै भन्नुहुन्थ्यो, दिपिका जिन्दगीमा आफूले चाहेको गर, तर कसैलाई दुखाएर रुवाएर होइन। आमाले काठमाडौँ छाडेको महिना दिनमै कुरियर आयो। अचम्म, त्यसभित्र सुन्दर डायरी थियो र डायरीका सुन्दर हस्ताक्षर निश्चिन्त मेरी आमाको थियो। डायरीको प्रथम पानामा लेखिएको थियो, dedicated to Dipika mom's heart. श्रद्धाले चुमे, तर त्यो चुम्बन निर्जीव डायरीका लागि थिएन, अवश्य मेरी आमाका लागि थियो। जिन्दगीमा प्रेम सबैको हुन्छ। यदि मैले गलत बुझेको छैन भने प्रेम तिम्रो पनि छ। आफ्नी आमासँग तिमी व्यक्त गर्दिनौ र पो? दिपिका, मैले तिमीलाई लिएर कुनै सपना देखेको छैन। मेरो कर्तव्य हो तिमीलाई खुसी र सुखी राख्नु र असल मार्ग देखाउनु। हुन त तिमी ठुली भयौ, जिन्दगीका हरेक परिस्थितिसँग जुझ्नका लागि तिमी सक्षम छौ, तर अझै पनि बच्चै छौ। तिमी त्यो स्थानमा पुगेकी छैनौ जानेर जिन्दगीलाई छुन सकियोस्, जिन्दगीलाई बुझ्न सकियोस्। तिमी बारम्बार आफ्नो बाउका बारेमा सोधखोज गर्छौ, तर छोरी त्यो खोज तिम्रो बाको होइन, आफ्नी आमाको अतीतको हो र म तिमीलाई आफ्नो अतीतदेखि अलग राख्न चाहन्न। 17 वर्षमै रविसँग बिहे भयो। 17 वर्षे म रञ्जनाको बिहे रवि अर्यालसँग देख्नलाई सामान्य थियो। नेपाल प्रहरीको राम्रो पोस्टमा भएको मान्छे, कमाइ राम्रो छ, देख्नमा राम्रो छ। बिहेको पहिलो रात, सुहाग रात बडो मुस्किलले गुज्र्यो। अथाह पीडा न व्यक्त गर्न सके न उसले नै बुझ्यो। अलिकति धकेलेर भन्न मन थियो, रवि प्रेमले स्पर्श गर्नुहोस्।
बिहे गरेको महिना दिनमै ऊ अनि म काठमाडौँ आयौँ। जीवनहरू कष्टकर बन्दै गयो। उसको 30 वर्षे जवानी थेग्न मलाई बडो मुस्किल पर्थ्यो, तर रात जति कष्टकर रहे पनि दिन साँच्चै रमाइलो लाग्थ्यो। स्याङ्जाको करेन्ट डाँडामा जन्मिएर पोखरामा हुर्किएकी म पुराना साथीभाइ बिर्सेर नयाँ क्याम्पसका नयाँ साथीभाइसँग छिट्टै घुलमिल भइहालेँ। पूर्व पश्चिमका हरेक खाले साथीभाइको सङ्गत साँच्चै प्यारो लाग्थ्यो। ती प्यारा सङ्गतमध्ये अलि पृथक सङ्गत थियो आनन्द। थानकोटका आनन्ददेव कर्माचार्य चाबेल मामाको घरमा बसेर पढ्ने गर्थ्यो। दिल दिमागमा काठमाडौँवासीप्रति जुन प्रकारको धारणा बनाएको थिएँ त्योभन्दा पृथक, शान्त अनि सुशील आनन्द बिछट्टै प्यारो लाग्थ्यो। हाम्रो सङ्गत गहिरिएको एक महिनापछि उसले मलाई आफ्नो घर लिएर गयो। घाँटीको क्यान्सर लागेर आवाज गुमाएका उसको बाबु अनि अशक्त बाबुको सहारा उसकी आमा भेटेपछि साँच्चै गम्भीर बने। प्रेम त यो पो हो त, यस्तो पो सम्बन्ध, रातिसँगै सुत्नु र मन लागि भोग्नका लागि मात्र हो र बिहे। छुट्ने बेला उसकी आमाले मलाई एक्लै पारेर भन्नुभयो, रन्जु, आनन्दलाई गलत कार्य गर्नबाट रोक्नु। तिमी दुई अल्लारे छौ, प्रेम त गर्नु तर अलि होसियार भएर। अचम्म, यी बुढी कुन चाहिँ प्रेमको कुरा गर्दैछिन्? हामी त साथी साथी पो हौ त। यिनलाई लाग्दो हो हामी प्रेमी प्रेमिका हौ र अल्लारे प्रेमले हामीलाई डुबाउँछ, तर यथार्थमा त्यस्तो केही पनि थिएन। म अल्लारे जरुर थिएँ, तर बिहेपछि मैले जुन पीडा भोगेँ नि त्यसले मलाई साँच्चै परिपक्व बनाएको थियो। फर्कँदै गर्दा उसले भन्यो, रञ्जना, आमाले तिमीसँग केही भन्नुभयो? नाइ, किन र? त्यस्तो केही होइन, तर आमालाई लाग्छ कि हामी प्रेमी प्रेमिका हौँ। उहाँले गलत बुझ्नुभयो, यसै पनि हाम्रो प्रेम सम्भव छ र? उसले चुपचाप मेरा हातहरू खेलाउन थाल्यो। साँच्चै कति प्यारो उसको स्पर्श, त्यो स्पर्शमा वासनाको कुनै लेप छैन, निशर्त आत्मीयता सिपाए। हाम्रो साथहरू गहिरिँदै गयो। अब न त एकअर्कासँग अलग भएर बस्न सक्थ्यौँ, न त प्रेम अभिव्यक्त गर्न नै। आनन्दलाई लिएर मेरो मनमा कुनै आसक्ति थिएन। उसको साथ भने जरुर प्यारो लाग्थ्यो। घन्टौँ घन्टासम्म पनि उसको बाइकमा पछाडि बसेर काठमाडौँको भिडभाड, ट्राफिक जाम छिचोल्दै पुरै सहर घुम्दा दुःखहरू भुल्थेँ। तर जब जब मेरा पाइलाहरू कोठातिर सर्थे, दिनभरिका खुसी उमङ्गहरू सबै गायब हुन्थे। कक्षा 12 उत्तीर्ण गरेँ। यद्यपि ममा अझै बचपना कायमै थियो। यत्रो लामो सङ्गतपछि पनि रविको स्पर्श जबरजस्तीलाई मैले सहजै पचाउन सकेकै थिइनँ। तर म उसलाई प्रेम गर्न चाहन्थेँ, सहज भई उसका हरेक स्पर्शलाई स्वीकार्न चाहन्थेँ। एक रात रविले भन्यो, रन्जु, तिमीलाई बच्चाको रहर छैन? यो कस्तो प्रश्न? रञ्जना आफै बच्ची नै छे, उसमा अझै पनि प्रशस्त बचपनाहरू कायमै छन्। रवि भन्छ बच्चाको रहर छैन? मैले सुस्तरी भने, रवि, अहिले हतार छ र? भर्खर त 12 पास गरेँ, अझ 3-4 वर्ष पर्खनुहोस्, हतार के छ? हतार छ नि, बच्चा भन्ने चिज उमेरमै जन्माउनुपर्छ। बच्चा जन्माउने कुरामा उसको निर्णय बदलिएन। म पनि आफ्नै अडानमा अडिग रहेँ। हुनैसम्मको रिस उठ्थ्यो घरिघरि, तर फेरि रिस मत्थर पारेर सम्झाउँथेँ, रवि, आमा बाबु बन्नु ठुलो कुरा होइन, बच्चा जन्मेपछि जिम्मेवारीहरू धेरै हुन्छन्, मेरो पढाइ पनि अधुरै छ, मानसिक रूपमा तयार नभई के बच्चा जन्माउनु? ऊ जिद्दीवाल थियो, त्यसको तेब्बर म थिएँ। ऊ कहिले मायाले सम्झाउँथ्यो, कहिले रिसले। एक रात मैले जे पर्ला नसोची भनिदिएँ, रवि, पहिले हामीमा प्रेम हुन दिनुहोस् अनि बच्चा जन्माउला। उसको आलिङ्गन एक्कासी खुकुलो भयो र छिनमै मबाट अलग्गिएर बोल्यो, रन्जु, तिमी कस्तो प्रेमको कुरा गर्छौ? हामीमा प्रेम छ त। एकदमै गलत, हजुरको कुरा मलाई थाहा छैन, तर म हजुरलाई प्रेम गर्दिनँ, यद्यपि प्रेम गर्न चाहन्छु। मैले यसो भनिसकेपछिको उसको अनुहार साँच्चीकै हेर्न लायकको थियो। उसका बलात्कारी आँखा कति निरीह देखिन्थे। साँच्चै ऊ कति निरीह देखिरहेछ। कमजोर त म देखिनुपर्ने, हजार हजार बलात्कारहरू सहेकी म रञ्जना विक्षिप्त र निरीह देखिनुपर्ने। ऊ त बहादुर मान्छे, बलात्कारका लागि कति पनि नहिचकिचाउने मान्छे कसरी कमजोर हुन सक्छ? कमजोर त त्यो व्यक्ति हुन्छ जोसँग भावना हुन्छ, अलिकति दुख्ने मन हुन्छ। त्यसपछिका दिनमा पनि बलात्कारका क्रमहरू दोहोरिरहे। हुन त मैले यसो लेखिरहँदा अलिकति अराजक जस्तो पनि लाग्न सक्छ, लोग्नेमाथि बलात्कारको आरोप लगाउन सक्ने आइमाई हुनसम्मको धूर्त जस्तो लाग्न सक्छु, तर छोरी साँच्चै उसका हरेक स्पर्श बलात्कारी लाग्थे। मलाई मात्र थाहा छ ती बलात्कारी रातहरू कति मुस्किल थिए। यस्तो लाग्थ्यो ती बलात्कारी आँखा फुटाएर हातपाउ तोडेर उसलाई बेसहारा छोडेर भागु, तर यस्ता विचारहरू मनमा आउँदा नआउँदै बिलाएर जान्थे। तिहारको त्यो झिलिमिली रात ऊ ड्युटीबाट फर्कने समयको प्रतीक्षा गर्दै थिएँ। मनमनमा उसँगको प्रेमिल रातको कल्पना पनि गर्दै थिएँ। ऊ मेरो हात आफ्नो हातमा लिएर प्रेमले सुमसुम्याउनेछ। अलिकति लजाएर उसका आँखामा हेर्नेछु। ऊ प्रेमले मलाई अँगाल्नेछ। ऊबाट फुत्कने प्रयत्न गर्नेछु।
तर फेरि ऊबाट अलगिन मुस्किल पर्नेछ। बिस्तारै बिस्तारै नजिकिनेछु, एकै झट्कामा बाहुमा समेटिएर भन्नेछु, रवि हजुरबाट यस्तै कोमल र प्रेमिल स्पर्श चाहन्छु। मेरो प्रतीक्षा त पूर्ण भयो, तर मैले सोचे जस्तो प्रेमिल भने होइन। ऊ आउने बित्तिकै सर्वस्व ममाथि खनियो। कति कति छटपटाएँ, उफ्रिएँ, तर ऊ प्यासी प्यासी भएर गाडिरह्यो। मैले त्यति बेलै महसुस गरेँ, म रविलाई कहिल्यै प्रेम गर्न सक्दिनँ। भोलिपल्ट बिहान केही नभए जसरी क्याम्पस गएँ र एकान्त पारेर आनन्द सामु आफ्नो वेदना पोखेँ। यसपटक अलि बढी आक्रोशित हुँदै उसले भन्यो, तिमी नै उस्तो, उसका हरेक व्यवहार तिमी हाँसी हाँसी पचाउँछौ, अनि किन दोहोरिँदैन त यस्ता घटना? अनि नसहेर चाहिँ के गरौँ? ऊ मेरो लोग्ने हो, पुरै जिन्दगी उसँग बिताउनु छ मैले। लोग्ने हो, त्यसैले उसले दिएका हरेक यातना तिमी हाँसी हाँसी सहन्छौ। तिमी यति कमजोर लाचार छौ जस्तो मलाई लागेको थिएन। मैले माने म कमजोर छु। यदि मैले उसँग विद्रोह गरेर छुट्टिएँ भने के तिमी साथ दिन्छौ? दिँदैनौ नि, होइन? गर्न त तिमी पनि बडे बडे कुरा गर्छौ, तर त्यही कुरालाई व्यवहारमा उतार्न सक्दैनौ। यही त सबैभन्दा ठुलो कमजोरी हो। तिमीलाई लाग्छ रविको विरुद्धमा उत्रिए उसले तिमीलाई छाड्छ, तिमीलाई साथ दिने मान्छे हुने छैन। यस्तो किन लाग्छ रन्जु? लौ माने म साथ दिन नसकुला रे, साथ दिन नचाहुला रे, तर तिमीले चाहेको जस्तो भौतिक साथ र विवाह नै ठुलो त होइन नि। मलाई थाहा थियो यस्तै नै हुनेछ। तिमी म तडपी तडपी बाँचेको देख्न सक्छौ, तर शीतल साथ दिन सक्दैनौ। मै जस्तो तिमीलाई एकहोरो प्रेम गरेँ। फेरि पनि गलत, मैले साथ दिन्न भनेको छैन। तिमीले मलाई प्रेम गर या नगर, म तिमीलाई साथ दिइरहन्छु। तर यो चाहन्न कि तिमी मात्र मेरै विश्वासमा परेर मेरो साथ पाउनका लागि मात्र विरोध गर। तिम्रो जिन्दगीमा भइरहेको गलत कार्यका विरुद्धमा बोल। मैले साथ नदिए पनि एक्लै पढ्ने आँट गर। यो नसोच कि यो लडाइँपछि तिमी एक्लै हुनेछौ, बेकममा हुनेछौ। साँझ कोठामा फर्के, पूर्ण तयार थिएँ उसँग भिड्नका लागि। आफ्नो अस्तित्व बचाउका खातिर प्राण त्याग्न तयार थिएँ, तर उसको जबरजस्ती सहने पक्षमा थिएन। रात पर्यो, फेरि पनि ऊ ममाथि सवार भयो। उसलाई एकै झट्कामा आफूबाट अलग्याएर भने, रवि अलिकति प्रेमले स्पर्श गर्नुहोस्। ऊ अचम्मले ममाथि घुर्दै बोल्यो, तिमी काम सुरु हुनअघि नै तातिसक्यौ? रवि, यसलाई गलत नसम्झनुहोला। खासमा यसरी कुनै संवाद, मायालु कुराकानी बिना सुरु भएको कामले मलाई पीडा दिन्छ। चुप, अलिकति लाज शरम छैन? चुप लागेर पल्टिरहेँ। उसले दोहोऱ्याएर बलजफ्ती गर्ने कोसिस गरेन, तर त्यसको भोलिपल्टबाटै उसको व्यवहार दोहोरिन थाल्यो। अब त म पनि उसका व्यवहारलाई स्वाभाविक रूपमा पचाउन चाहन्थेँ, ऊबाट भागेर उम्केर हुनेवाला। आनन्द यो विषयलाई लिएर बढी नै चिन्तित थियो, तर उसलाई भेटेपछि रातका सारा कष्टहरू भुलेर हाँस्थेँ। यस्तो लाग्थ्यो म रविबाट बिस्तारै अलगिँदैछु र उसँग जोडिँदैछु, तर फेरि तत्काल भित्रभित्रै अपराध बोध हुन्थ्यो। यस्तै गरी जीवन चल्दै गयो। अनायासै तिमी मेरो पेटमा आयौ। त्यसपछि मेरो ध्यान रवितिर मोडियो, तर मैले भनिनँ कि आमा भन्दैछु। यद्यपि उसले मेरो शारीरिक परिवर्तन देखेर अनुमान लगाउन सक्थ्यो र लगाए पनि होला। कुनै खुसी या आश्चर्य व्यक्त गरेन। अचम्म, यस्तो पनि हुन्छ कहीँ? हिजोसम्म मलाई आमा बन्नका लागि दबाब दिइरहने मान्छेले जब म आमा बन्न गइरहेथेँ तर पनि खुसी या आश्चर्य व्यक्त गरेन। आनन्द मेरो अवस्थादेखि अज्ञात रहने कुरै भएन। उसले मेरो अवस्था थाहा पाएकै दिन भनेको थियो, अब त तिमीमाथि जबरजस्ती नहोला, बच्चा पेटमा आइसकेपछि लोग्ने स्वास्नी भावनात्मक रूपमा निकट हुन्छन् रे। अनि तिमी के तिमी चाहिँ मबाट टाढिँदै जान्छौ? म तिमीलाई प्रेम गर्छु आनन्द, अघोरै प्रेम गर्छु। ऊ चुपचाप त्यहाँबाट भाग्यो। म आँखा चिम्लेर आफैलाई सम्झाउन थाले, रन्जु त आमा भन्दैछेस्, आनन्दलाई बिर्सेर रविलाई मनदेखि अपनाउने कोसिस गर। ऊ चुपचाप उठेर त्यहाँबाट भाग्यो। म आँखा चिम्लेर आफैलाई सम्झाउन थाले, रन्जु त आमा भन्दैछेस्, आनन्दलाई बिर्सेर रविलाई मनदेखि अपनाउने कोसिस गर। त्यो रात म रविको व्यग्र प्रतीक्षामा रहेँ। त्यही रातबाट हाम्रो जिन्दगीको सुरुवात गर्न चाहन्थेँ, एउटा अन्तहीन सुरुवात। तर त्यो पुरै रात पर्खाइमै घर्क्यो। भोलिपल्ट पनि दिनभर पर्खिरहे, त्यो पनि घर्क्यो र अर्को रात सुरु भयो। 3 दिनपछि मात्र आयो र सवार भयो मेरो यौवनमाथि सर्वस्व। छि, कति नीच कार्य। मन लाग्यो, भोग्यो र कोल्टी फेरेर निदायो रातभर। भोग्नु अघि एकपटक मायाले सुमसुम्याउन जरुरी सम्झेन। म तयार छ छैन सोध्न जरुरी सम्झेन। उसलाई यौन प्यास लागेको थियो, सर्वस्व पियो अनि निदायो। तर म कसरी निदाउन सक्थेँ? मनमा गहिरो गहिरो ठेस लागेपछि मैले त्यही मर्माहत घडीमै प्रतिज्ञा गरेँ, म रविलाई सदा सदाका लागि त्याग्छु। भोलिपल्ट बिहानै आफ्नो हाल आनन्दलाई सुनाएर भने, आनन्द, म रविलाई छाड्दैछु।
ऊ अलिकति बेचैन हुँदै बोल्यो, एकपटक अलि गम्भीर भएर सोच, क्षणिक आवेगमा आएर गरिएका निर्णयले पछि पछुताउनुपर्छ। म उसलाई जुन कुनै हालतमा पनि छाड्न चाहन्छु। अब रवि र मेरो एकसाथ जीवन चल्न सक्दैन। उसो भए आज तिमी मसँग मेरो घर हिँड। त्यही साँझ हामी उसको घर थानकोट पुग्यौँ। उसले आमा बाबुलाई सँगै राखेर भन्यो, उनी विवाहित हुन्, तर उनी छिट्टै लोग्नेसँग सम्बन्ध विच्छेद गर्दैछिन्, त्यसपछि लगत्तै हामी बिहे गर्दैछौँ। मैले उसको आँखामा हेरेँ, कतै ठट्टा पो हो कि भनेर। उसको आमाले भन्नुभयो, बिहे गर्छस् भने गर, तर स्वास्नीलाई घर ल्याउन पाउँदैनस्, उतै राख कोठा लिएर। कोठामा फर्के। त्यस रात रवि भने कोठामा फर्केन। बेसै लाग्यो, कमसेकम उसको जबरजस्ती लछार पछार त खप्नु परेन। रातभर निदाइन, मनमा अनेक थरी कुरा खेलाइरहे। आनन्दसँग सम्बन्ध जोडिसकेपछि आउन सक्ने परिणाम सम्झी सम्झी एक तमास टोलाइरहे। भोलिपल्ट दिनभर पनि छटपटाइरहे। आनन्दको एकतर्फी निर्णय सम्झेर झनै भित्रभित्र उकुस मुकुस भइरहेथे। पुरै जिन्दगीको निर्णय एकतर्फी हुन सक्दैन भन्ने जानी जानी उसले यस्तो निर्णय किन लियो? के ऊ पनि मलाई त्यत्तिकै माया गर्छ जति म गर्छु? यी र यस्तै गाँजेमाझे प्रश्नको सेरोफेरोमा म अल्झिरहेँ। हुन त मलाई उसको प्रेममा कुनै शङ्का थिएन, ऊ मलाई माया गर्दछ यो पनि जान्दथेँ, तर जानी बुझिकन यी प्रश्नले मलाई घेरिरहन्थे। उसकी आमाले बिहे गर्ने अनुमति जरुर दिनुभएको थियो, तर घुमाउरो पाराले हाम्रो बिहेलाई अस्वीकृति पनि जनाउनु भएको थियो। उहाँको मन दुखाएर आनन्दसँग बिहे गर्नुको औचित्य पनि के थियो र? तेस्रो साँझ मैले दिदीलाई फोन गरेर जानकारी गराएँ, दिदी म भोलि वीरगञ्ज आउँदैछु। यही कुरा रविलाई पनि जानकारी गराएँ। उसले भन्यो, यस्तो बेला के वीरगञ्ज गइरहन्छौ? मैले उसको अनुमतिका लागि जानकारी गराएकी थिइनँ। वीरगञ्ज जानका लागि उसको अनुमतिको जरुरत थिएन। उसले मेरो या मेरो पेटको बच्चाको मायाले रोकेको पनि थिएन। उसलाई त जसरी हो मलाई बाँधेर राख्नु थियो। मेरो हरेक इच्छा र आकांक्षामाथि हस्तक्षेप गरिरहेको मान्छेले वीरगञ्ज जानबाट रोक्यो त के नयाँ भयो? यसै पनि उसले दिए पनि नदिए पनि वीरगञ्ज जसरी पनि जानेवाला थिए। काठमाडौँ छोड्नु अघि आनन्दलाई लिएर निकै गम्भीर भएँ। वीरगञ्ज जाँदैछु भनेर खबर गरौँ कि नगरौँ भन्ने दोधारे मनस्थितिमा धेरै बेर अल्झिरहेँ। तर सोच्दा सोच्दै म भगुवा झैँ बेखबर सुटुक्क भागेँ काठमाडौँ र आनन्दको जीवनदेखि नै। थाहा छ छोरी, थानकोट आइपुग्दा एकपलका लागि त लाग्यो आनन्दलाई फोन गरेर भनिदिउँ, आनन्द म तिम्रो जिन्दगीबाट सदाका लागि जाँदैछु, सम्झेर नरुनु, मेरो यादमा तडपी तडपी पागल नहुनु, टाढा जरुर जाँदैछु तर मनमा तिमी नै तिमी हुनेछौ। जबसम्म यो धरती आकाशको अस्तित्व बाँकी रहन्छ तबसम्म तिम्री रञ्जना तिमीलाई माया गरिरहने छे। आनन्द मलाई धोकेबाज नबन्नु हो। यस्तै यस्तै तर भन्न पटक्कै सकिन। मुटु निचोरिएर त्यसै त्यसै दुख्न थाल्यो। गाडीको सिटमा घोप्टो परेर आँखा चिम्लिरहेको हो, रोरोइरहेँ। रुँदा रुँदै त्यत्तिकै निदाएछु। जब बिउजे गाडी त कुरिन्टार पो आइपुगिसकेछ। फरक परिवेश, फरक हावापानी र फरक मान्छेहरूको बसोबास। काठमाडौँ र पोखरासँग पटक्कै मेल नखाने त्यहाँको रहनसहन, हावापानी। यद्यपि यस्तो ठाउँमा मेरा दिदी भिनाजु भने तनहुँबाट आएर बस्नुभएको थियो रोजीरोटीका लागि। भिनाजु दिनभर स्कुल पढाउनुहुन्थ्यो। दिदी सानी नानीलाई धुवाउन, खुवाउन र सुताउनमै पुरै दिन लगाउनुहुन्थ्यो। बिहेको वर्ष दिनसम्म त दिदी भिनाजुको घर परिवार अनि गाउँलाई लिएर जहिले गुनासो गर्नुहुन्थ्यो। मेरा आमा बाले के हेरेर मलाई दिनुभएछ, न पानी छ, न बिजुली, न बाटो छ, तर अचेल त्यो गुनासो पनि छैन। उहाँ रमाउनु भएको छ भिनाजुसँग। मलाई भने यसै समय बिताउन पटक्क मन पर्दैन थियो। वीरगञ्ज झरेको चौथो साँझ भिनाजुसँग भने, भिनाजु मलाई कुनै जागिर खोजिदिनु न। भिनाजु मजाले हाँस्दै भन्नुभयो, तिमी जागिर गर्छौ? भर्खर भाइले फोन गरेर रन्जुलाई छिटो पठाइदिनु भन्दै थियो। बिचरा 3 दिन पनि कति मुस्किलले बितायो होला। रविले फोन गर्नुभएको थियो? हो त, होस् न त, म काठमाडौँ जान्न। म काठमाडौँ जान्न भनेको सुनेपछि दिदी भिनाजुले केरकार गर्न थाल्नुभयो। मैले केही पनि भनिनँ। जसरी पनि जागिर खोजिदिनु कि खोजिदिनु भनेर हैरान पार्न थाले। दिदी भिनाजुलाई मेरो निर्णय पटक्क मन परेको थिएन। यद्यपि भिनाजुले त्यहीँको एउटा माविमा भनसुन गरेर जागिर मिलाइदिनु भयो। पढाउने काम त्यति सजिलो थिएन। मैले पढाउने कतिपय विद्यार्थीले बोलेका कुरै बुझ्दिनथेँ। विद्यार्थी पनि कक्षामा प्रवेश गर्ने बित्तिकै बेहिसाबै मेरो पेट देखेर भित्रभित्रै हाँस्थे।
सानो सङ्घर्षले म वीरगञ्जमा स्थापित भइन। पेटमा सानी नानी बोकेर जागिर गर्नु त्यति सजिलो कुरा होइन। अझ त्योभन्दा गाह्रो त त्यहाँको गर्मी थियो। दिदी भिनाजु त सजिलै निदाउनुहुन्थ्यो, तर म गर्मी लागेर यताउता छटपटाउँदै रात गुजार्थेँ। उता काठमाडौँबाट रविले छिटो आ कि आ भनेर टेलिफोन गरिरहन्थ्यो, तर अब म काठमाडौँ फर्किन्छु भनेर पनि सजिलै उम्कन पाउनेवाला थिएन। मेरो बच्चाहरूप्रति जिम्मेवारी भन्ने चिज हुन्थ्यो। अब मैले त्यसै छाडेर हिँड्न पनि सुहाउँदैन थियो। तिमी जन्मियौ यो खबर रविले पायो, तर न्वारनमा बाबु भएर गर्नुपर्ने कुनै पनि कार्यहरू गर्नका लागि ऊ आएन। पछि दिदी भिनाजुले फोन गरेर नानी र रन्जुलाई लिन आउनु भन्नुभएको थियो, तर उसले उल्टै मलाई नै दोष लगाएर भन्यो रे, मनखुसी हिँडेकीलाई म किन लिन आउने, यदि लोग्ने चाहिन्छ भने आफै आउँछे। उसको र मेरो चिसिएको सम्बन्धलाई लिएर मेरो माइती पक्ष अलिक गम्भीर थिए। दाजुभाइहरू फोन गरेर सम्झाउँथे, लोग्ने स्वास्नीको झगडा परालको आगो हो भन्दै मलाई उसँग फर्कन दबाब दिन्थे, तर कानमा तेल हालेर म अघि बढिरहेँ। तिमी जन्मिएको 8 महिनामै दिदी भिनाजु तनहुँ जानुभयो। तनहुँकै एउटा सरकारी स्कुलमा भिनाजुको स्थायी नियुक्ति भएछ। त्यसपछि भने साँच्चै म एक्लो भएँ। दिनभर तिमीलाई च्यापेर स्कुलमा व्यस्त रहे पनि रातभर निकै छटपटाउँथेँ। एक्ला ती रातका एक एक पल म आनन्दलाई सम्झेर काट्थेँ। तिमी त बिहान नहुन्जेल मस्त निदाउँथ्यौ। दाजुभाइ दिदीबहिनीहरू पोखरा फर्कन खुबै सल्लाह दिन्थे, तर म माइतीमा बसेर कतिन्जेल जीविका गर्न सक्थेँ र। पछि दाजुहरूले पर्साकै गाउँमा आधा बिघा जमिन र एक तले घर किनिदिनु भयो। हामी दुई आमा छोरीको जीविका चल्दै गयो। मैले वीरगञ्जकै ठाकुरद्वारा क्याम्पसबाट स्नातक गरेँ। तिमी पनि हुर्कँदै बढ्दै गयौ अनि आफ्नी आमाको विगत खोज्न थाल्यौ। गाउँघरमा मलाई लिएर चल्ने हल्ला तिमी पटक्क पचाउन सक्दैनथ्यौ। अनि एक दिन तिमी अनि म घरखेत अरूकै जिम्मामा छोडेर काठमाडौँ छिर्यौँ। काठमाडौँ छिरेदेखि फेरि उस्तै गरी आनन्दको याद आउन थाल्यो, तर अब उसको सम्झनासँगै मलाई ग्लानि हुन्थ्यो। आफूले आफूलाई हेर्थेँ अनि सम्झाउँथेँ, रन्जु कसैको यादमा रोइबस्ने उमेर होइन छोरी, मलाई अचेल भोलि लागेको छ मैले रवि आनन्दलाई छोडेर भुल गरेँ। त्यति साह्रो अभिमानी बनेर रविलाई छोड्नुहुन्न थियो। मेरा लागि नभए पनि तिम्रा लागि रविसँग सम्झौता गर्नुपर्थ्यो। अचेल खुब रुन्छु विगत सम्झी सम्झी। एकपटक रवि आनन्दसँग भेटेर माफी माग्न मन छ। यदि म जिउँदो छँदै भेट्न सकिनछु भने पनि मृत्युको अन्तिम घडीमा यी दुईको हात समाएर सदाका लागि निदाउन सकु। तर छोरी, मृत्युको अन्तिम क्षणमा मेरो शिर चाहिँ तिम्रै काखमा हुनुपर्नेछ। मेरो जिन्दगीभरको एउटा कमाई भनेकै तिमी हौ। मेरो एक्लो तपस्याको जिउँदो परिणाम तिमी हौ। रवि आनन्द मेरा तपस्या होइनन्। ती दुईलाई पाउन मैले कुनै प्रकारको तपस्या गरिन। भुलवश भेटिए ती, विशेष रवि। नभेटिएको भए ती दुईको जीवन सुदृढ हुने थियो। डायरी पढिसकेपछि म भित्र अनौठो हलचल भयो। मेरी आमाप्रति एक प्रकारको श्रद्धा जाग्यो मनमा। गर्वले छाती ढक्क फुल्यो। साँच्चै कस्तो आनन्दमय त्यो पल। आमा नजिक भइदिएको भए म आमालाई हातमा फुल झैँ लिएर हावामा नचाउने थिएँ। हतार हतार मोबाइलमा सम्पर्क गरेँ। पहिलो घन्टीमै फोन उठिहाल्यो। म अत्यन्त उन्मुक्त हुँदै चिच्याएँ, Hey dear, you are great यार, I love you. आमाको कुनै आवाज सुनिएन। लामो श्वास फेराइको आवाज मात्र सुनिरहेँ। तर आज मलाई आमाको मुखबाट केही सुन्नुभन्दा पनि आफ्ना कुरा बोल्नै आतुर लागिरहेथ्यो। एकहोरो चिच्याइरहेँ, आमा, आज मलाई साँच्चै हजुर मेरी आमा भएकोमा खुब गर्व लागेको छ। रविसँग माफी माग्ने कुरा नगर्नुहोस्। हजुरले मेरा लागि मेरा त्यस्ता बाउसँग सम्झौता गर्नु जरुरी थिएन। हो बरु आनन्दलाई भने त्यसरी छोड्नुहुन्न थियो। तर हजुर चिन्ता नगर्नु, म आनन्दसँग भेटेर हजुरका बारेमा कुरा गर्छु अनि हजुरको तर्फबाट माफी माग्छु। कुनै प्रतिक्रिया बिना नै फोन विच्छेद गर्नुभयो। मलाई लाग्यो मलाई झैँ आमालाई पनि लागेको छ माफी माग्न जरुरी छैन, बिना गल्ती झुकी झुकी माफी माग्नुको औचित्य छ। तर आमाले मलाई यो कुरा भन्नु भएन। जति डायरीमा भन्नुभएको थियो त्यसको सानो अंश मात्रै पनि आफ्नै मुखबाट फुत्काउनु भएको भए खुसी लाग्ने थियो। यसै पनि यो सामान्य डायरी त हुँदै होइन, मेरी आमाले बाँचेको धुजा धुजा जिन्दगी हो यो डायरी। मेरी आमालाई धुजा धुजा च्यातिएर बाँच्न विवश पार्ने मेरा त्यो दुष्ट बाउप्रति किन किन घोर घृणा जाग्दै थियो मलाई। आमाले घृणा गर्न कहिल्यै सिकाउनु भएन, तर जिन्दगीमा पहिलो पटक घृणाको नजरले देख्दै थिएँ, त्यो पनि आफ्नै बाउलाई। तर घृणा र माया भन्ने चिज मान्छेको बसमा हुन्छ र? आमाको अतीत जानेदेखि मलाई मेरो नाम मात्रको बाउ र आनन्दसँग खुब भेट्न मन लागेको थियो। अझ मेरा बाउभन्दा पनि आनन्दलाई भेट्ने रहर दुई गुणा बढी भएको थियो। आनन्द मेरी आमाको प्रेम, ऊ कस्तो हुँदो हो वैसमा अनि अहिले कस्तो देखिँदो हो। हप्ता दिनपछि थानकोट पुगे आनन्ददेव कर्मचारीको घर खोज्दै। थानकोट चेकपोस्टबाट झन्डै झन्डै 5-7 पाइला अघिको सानो पसलकी दिदीले हातै समाएर आनन्ददेव कर्मचारीको घरमै पुर्याइन्। अचम्म ती दिदी त तिनै आनन्दकी स्वास्नी रहेछिन्। लोग्नेको अघि मलाई छाडेर तिनी पसलमै फर्किन्। म उभिरहेँ। आनन्दले कहाँबाट केका लागि आएको केही पनि सोधेन। आनन्दजी, मलाई हजुरसँग कुरा गर्नु छ। एउटी कलिली ठिटीको अमिल्दो सम्बोधन सुनेर ऊ मतिर फर्कियो। ठ्याक्कै मैले केही महिना अघि तस्बिरमा देखेको आनन्द, उस्तै शालीन अनि शान्त। मेरी आमाले प्रेम गरेको यो लोग्ने मान्छे सामान्य हुनै सक्दैन। उसको व्यक्तित्व नै असाधारण छ। हेराइमै एक प्रकारको सम्मोहन छ। मलाई हजुरसँग कुरा गर्नु छ। फेरि त्यही वाक्य दोहोऱ्याएँ। ऊ सुस्तरी उठेर मलाई काठको कुर्चीमा बस्ने इसारा गर्दै बोल्यो, तर म तपाईँलाई चिन्दिनँ। अरे वाह, यिनको त बाहिरी व्यक्तित्व मात्र होइन, बोलीमा पनि कति धेरै कोमलता अनि लचकता। म हजुरलाई चिन्दछु, हजुरको बारेमा खुब सुनेको थिएँ। उनी अल्छीलाग्दो गरी मुस्कुराए र अलि लामो समय लिए बोल्नको लागि, तर जब बोल्यो म झनै मोहित भएँ। न म समाजसेवा गर्छु, न कुनै राम्रो पोस्टमा जागिरी छु, न कुनै लेखक, कलाकार या राम्रो सामाजिक हैसियत भएको मान्छे हुँ। म जस्तो मान्छेको बारेमा त्यस्तो के सुन्नुभयो र? मलाई भन्न मन थियो, आनन्द, यी सब नभएर पनि कसै कसैको जिन्दगीमा हजुरको कति ठुलो स्थान छ, तर भन्न सकिनँ। यताउता हेर्दै भने, तपाईँका छोराछोरी, आमा बा कोही हुनुहुन्न? आनन्द फेरि उस्तै गरहौँ मुस्कान ओठमा लिएर मुस्कुराए र बोले, उस्तै ढिलो गरी, तपाईँ आफ्नो परिचय दिनुहुन्न, मेरै बारेमा मात्र खोजी गर्नुहुन्छ? मेरो बा खस्नु भएको 18 वर्ष भयो, आमा चाहिँ 13 वर्ष, छोराछोरी चाहिँ भएका छैनन्। यसो भनेर उनी मतिर फर्किए। अनि बिहे भएको कति वर्ष भयो? ठ्याक्कै 5 वर्ष। ल अब तपाईँ बताउनुहोस्, तपाईँ के का लागि यो सबै जानकारी बटुल्दै हुनुहुन्छ? म चुपचाप निस्किएँ। आमाले आनन्दको बारेमा केही पनि लेख्नु भएको थिएन। आनन्दको व्यक्तित्व कस्तो थियो, उसको व्यवहार कस्तो थियो भनेर मात्र घटनामा कहीँ कतै उल्लेख भएर आएको भरमै मैले आनन्दका बारेमा जुन छवि बनाएको थिएँ त्यसको दोब्बर थियो ऊ। त्यो रात म पटक्क ननिदाएर उहाँहरूकै बारेमा सोचिरहेँ। उहाँहरूबीच प्रेमको कबुल भएन, भइदिएको भए राम्रो हुने थियो। आमा र आनन्द दुवै अभिव्यक्त नगरेरै प्रेम गर्नेमा पर्नुभयो। व्यक्त भएको भए अति राम्रो हुने थियो। अझ त्योभन्दा पनि एकअर्कालाई पाउनै पर्ने पागलपन दुवैमा सवार भएको भए ती दुईको मिलन सम्भव थियो होला। आजभन्दा ठ्याक्क 18 दिन अघि आमाको दुर्घटनाको खबर आयो। त्यो केवल आमाको दुर्घटना थिएन, मेरो जिन्दगीको दुर्घटना थियो। आफूलाई धिक्कार्दै सोध्छु, त्यो ठूलो गाडीले मेरै आमा चढेको रिक्सालाई नै ठोक्नु पर्थ्यो। के दुर्घटनामा पर्नका लागि मेरी आमा मात्रै थिइन् त्यत्रो वीरगञ्जमा? दुर्घटनापछि आकस्मिक काठमाडौँ ल्याइयो। त्यही दुःखद घडीमा पहिलो पटक मेरा मामाहरूलाई भेटेँ। ठुली आमा मसँगै काठमाडौँमै बस्नुभयो बहिनीको सेवाका लागि। दुवै खुट्टा छैन, बोली छ तर शब्द छैन। 15 दिनदेखि म मेरी आमाको सेवामा जुटिरहेछु। कत्रो रहर थियो आनन्दसँग आमालाई भेटाउने, तर मैले देख्दा देख्दैको सपना मेरै अघि छताछुल्ल पोखिरहेछ। डाक्टरहरू त हौसला दिँदै भन्दछन्, तिम्री आमाको खुट्टा काटिएका मात्र हुन्, अरू अङ्ग बिग्रेको छैन। मलाई भने पटक्क आशा छैन, लाग्छ मेरी आमा मलाई छोडेर जानुहुन्छ। हिजो आनन्दलाई भेट्न गएको थिएँ। उसलाई देख्ने बित्तिकै आत्तिँदै भनिदिएँ, आनन्दजी, म दीपिका, रन्जुकी छोरी। मेरी आमा यति बेला वीर हस्पिटलमा जीवन मृत्युको दोसाँधमा हुनुहुन्छ र उहाँ हजुरलाई भेट्न चाहनुहुन्छ। तर मैले कोमल देखेको आनन्द कठोर भएर भने, म जाँदिनँ। मैले अर्को पटक कर गरेँ, तर उसले फेरि पनि मलाई निराश पार्दै भन्यो, यसै पनि उनी मेरो पुरानो घाउ थिइन्, हिजो आज त बल्झन पनि छाड्यो, अब अगाडि पनि नबल्झोस्। मेरा मामाहरूको सहयोगमा रविको ठेगाना लिएर म बनेपा पुगेँ, मेरी आमालाई ठुली आमाको सहारामा छोडेर। तर त्यहाँबाट पनि हात लाग्यो शून्य। रवि त झनै बन्दोबस्तमा रहेछन्। स्वास्नी छोराछोरी बनेपामा ठूलो घर, अत उनले मलाई र मेरी आमालाई किन चिन्थे? मेरी आमाको जीवनको अन्तिम लक्ष्य थियो रवि आनन्दलाई भेटेर माफी माग्ने र त्यो पनि नभए उनीहरूको हातमा एक एकवटा हात राखेर अन्तिम श्वास फेर्ने। तर म कति लाचार, आमाको त्यो सानो इच्छा पनि पुरा गर्न सक्दिनँ। ती दुई पुरुषलाई मेरी आमाको अघि ल्याउन सक्दिनँ। त्यसो त बिना गल्ती रविको अगाडि मेरी आमा झुकेको देख्ने रहर छैन मलाई।
यति बेला बिहान भइसकेको छ। पुसको सिरेटो र चिसो उस्तै तेज छ। म मेरी आमालाई बिस्तारै उठाएर उहाँका टुँडा खुट्टा हेरेर एकनाससँग टोलाइरहेछु। ढोकामा एउटा आकृति हामीलाई हेरिरहेछ। आमाका थकित आँखा पनि त्यतै हेरेर रसिला बन्दैछन्। अरे यो त आनन्द पो, मेरी आमाको प्रेम, सायद जिन्दगी। ऊ त बिस्तारै हामी भएतिरै पो अघि बढ्दैछ। के साँच्चै मेरी आमाको मृत्यु सार्थक हुने भयो अब, या मेरी आमाको मृत्यु टरेर जाने भयो? के डाक्टर सही भन्दै थियो आमा मर्दैनन् भनेर? यदि त्यस्तो हो भने मेरी आमाको किन कुनै बोली छैन, किन कुनै प्रकारको जीवनको आशा छैन? के आनन्द अस्पतालमा मेरी आमालाई भेट्न आएको कुरा साँचो हो कि मलाई भ्रम भयो? अरे यो त भ्रम होइन, यो त साँच्चै मेरी आमाको प्रेम हो। ऊ आउनु नै थियो भने उसले किन मलाई हिजो निराश पारेर फर्काएको? अनि के मेरी आमाले आजसम्म जिएको जिन्दगीको एउटा आशा आनन्द थियो? ती दुई प्रेम गहिरो आलिङ्गनमा डुबेर सुकसुकाउँदैछन्। कति मिठो छ है त्यो सुकसुकाहट, अनि कति मिठो जीवन। मलाई के थाहा थियो यी आनन्द जीवन लिएर आउँछन् भन्ने। आउनु त आउनु, अलि छिटो आउनु नि, व्यर्थै मेरी आमालाई कुराएर। तर जे होस्, मेरी आमाको जीवनको आशा फेरि एकपटक मेरो मनमा पलाउन थालेको छ। हिजो अस्ति म किन यति साह्रो निराशावादी थिएँ? किन मलाई लाग्थ्यो कि मेरी आमा मर्नुहुन्छ? प्रेम भन्ने चिज माटोमुनि रोपिएको बिउ जस्तै सदियौँ सुरक्षित हुन्छ, त्यो म महसुस गर्दैछु। प्रेम अमर बन्नका लागि आलिङ्गन, यौन प्रेम अभिव्यक्तिको जरुरत नपर्दो रहेछ। साँचा प्रेमहरू यसै पनि अजम्बरी हुँदा रहेछन्। यो सिलसिला निरन्तर निरन्तर चलिरहन् सदियौँ सदियौँसम्म।